भ्लगमा। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि हस्पिटल चाहिँ जाँदैछु। हेर्न सक्नुहुन्छ दिदीलाई लगेर। अनि दिदीलाई चाहिँ लगेर जान लाग्छु, तर आफूलाई नहाँसेको आफूलाई औषधि गर्न जाँदैछु। किन भन्दाखेरि पनि अब हिजो राति होइन एकदम मलाई सास फेर्न गाह्रो भएको थियो क्या। अनि त्यही भएर चाहिँ अब आज बोलाएको थियो, त्यही भएर जताउनु जाँदैछु। हेर्न सक्नुहुन्छ हातमा सुई लगाई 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 हात यस्तो बनाइदिएको छ गाइज। किन सास फेर्न गाह्रो हुन्छ त्यो अनि कमेन्टमा भनिदिनु होला के भइरहेको हो सास फेर्न होइन। अनि अब जति बिरामी भए पनि म हाँसिरहेको छु क्या, अब कतिले फेरि हाँसिरहेको छु भन्नुलाई होइन। अब तर गाह्रो हुन्छ, अनि यहाँ अड्क्या जस्तो हुन्छ, के अड्क्या जस्तो हुन्छ, अनि सास फेर्न गाह्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ सक्नुहुन्छ हस्पिटल चाहिँ म पुगिसकेँ। अनि अब के के भन्नुहुन्छ हेरौँ है।
लगाइदिन्छु नि। ऐ आउँछ? कसले भन्यो ऐ आउँछ भनेर?
यसमा पछि भोइस एड गर्नु मिल्दैन?
मम्माले भन्यो।
भोइस एड गर्नु मिल्दैन? मिल्दैन? साथीहरू हेर्नुहोस्, हाम्रो सिस्टरको ब्लड निकाल्दै हुनुहुन्छ। एउटाबाट निकालेर नपुगेर अर्कोबाट निकाल्दै हुनुहुन्छ। बिचरा हाम्रो सिस्टरलाई कति गाह्रो भइरह, हेर्न सक्नुहुन्छ। एकदम पीडामा छिन् उनीहरू, नसैदेखि न कतै।
तातो कि मजाको हिजो यता यहाँ सुई लाग्दाखेरि यस्तो
कस्तो न
के हुँदैन कि तपाईँ धेरै गर्नुहुन्छ।
यो होइन कि यो कतिचोटि सुई लगाएर दुख्छ कि आफै आफै सुन्निन्छ। आया
यो हस्पिटलमा आएपछि जिन्दगी यस्तै हो क्या, ब्लड निकाल्न लागेपछि। शरद, शरद तिमीलाई पनि सुई लगाइदिउँ, सुई लगाइदिउँ?
अन्त कस्तो घोच्यो त। आया
कम परेर होला सायद, ब्लडै रहन्छ के अरे भएर।
केही छैन अब मान्छे
बिचरा हाम्रो सिस्टरलाई हेर्नु त कति गाह्रो भइरहेको कतै न, एउटा मात्रै होइन दुई दुईवटा हातबाट ब्लड निकालेर बिचरा हिजो झन् बेहोस भएको थिइन् राति।
रिपोर्ट आइसके जस्तो छ, हेर्न सक्नुहुन्छ रिपोर्ट
हाई लेभल देखाएको छ, के छ भनेको हाई म थाहा।
आउँदैछौँ हामी।
इन्फेक्सन र सुगरको जाँच गरेकोमा त ठिकै रहेछ। यो इन्फेक्सनको त अलिअलि अलिअलि देखाएको छ, देखाउने हो यस्तो कन्डिसनमा।
त्यो पनि खाने कि
औषधि लाग्दैछ गाइस, यति धेरै खाने हो।
बिहान दिउँसो बेलुका खानु पर्यो।
उहाँ पनि घर पनि त छ।
घरको चोय छुट्टै हो, यो छुट्टै हो कि एउटै एउटै हो। त्यो तिन टाइम है, बिहान दिउँसो बेलुका खाना खाएर खाने, खाली पेटमा यो खाने, अरू खाना खाएर खाने।
फाइनली गाइस हामी चाहिँ रिपोर्टहरू लगेर गइसक्यौँ।
आमामामा एकछिन रुक्नु रुक्नु, कस्तो चलाए।
अनि त्यही ब्लडमा इन्फेक्सन अनि के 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 देखाएको थियो। अनि त्यसपछि थाइरोइडको चाहिँ भोलि रिपोर्ट आउँछ रे। अब खोइ त्योमा चाहिँ अब भगवान् कृपाले नदेखाओस् होइन, अब देखायो भने त तनाव छ।
ल हिँड, ल हिँड,
पहिला पनि थाइरोइड भएको थियो। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी घर जाँदैछौँ होइन।
कान्छा यता
गाह्रो भएको छ, दुइटा हातबाट ब्लड निकालेर एकदम गाह्रो भइरहेको के।
बच्चाहरूलाई सामान पाउँदैन है।
त्यही भएर चाहिँ अब हामी घर जान लागिसक्यौँ।
यता बस यता।
हेर्न सक्नुहुन्छ। अब हजुरको मायाले बाँचे बाँचे, नभए म छिटै जान्छु।
उभियौ न उभियौ।
बाई।